नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगले खुलाएको भ्याकेन्सीमा कसरी तपाईले अनलाइनबाट आवेदन दिने, अनलाइन एप्लिकेसन कसरी भर्ने भनेर सिक्नेवाला छौँ। सो त्यसको लागि चाहिँ तपाई गुगलमा आउनु पर्यो र सुदूरपश्चिम भनेर चाहिँ सुदूर अनि पश्चिम लोकसेवा भनेर सर्च गर्नुहोस् है गुगलमा आएर है। सुदूरपश्चिम लोकसेवा भनेर सर्च गर्ने बित्तिकै अब तपाईको फर्स्टमै यो प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम प्रदेश भनेर देखाउँछ। त्यसपछि यो वेबसाइटमा तपाई सुरुमा इन्ट्री हुनु पर्यो है। यहाँ अब सुरुमा त्यहाँ एडहरू आयो भने यसलाई इन्ट्री गर्न सक्नुहुन्छ र माथि टपमै तपाईले चाहिँ अनलाइन टप यो मेनु बारमै चाहिँ के गर्नु छ, अनलाइन एप्लिकेसन भनेको झिमिक झिमिक गरेको चाहिँ तपाईले देख्न सक्नुहुन्छ। अनलाइन एप्लिकेसनमा तपाईले सिम्पली क्लिक गरिदिनुहोस् है। अनलाइन एप्लिकेसनमा अब तपाईले क्लिक गर्ने बित्तिकै अब तपाईको अगाडि चाहिँ एउटा यस्तो ड्यासबोर्ड खुल्छ। अब यहाँ चाहिँ के छ भन्दा सुरुमा चाहिँ तपाईलाई यहाँ आइडी र पासवर्ड मागेको छ। अघिल्लो वर्ष नै तपाईले फर्म भरेर आइडी पासवर्ड बनाउनु भएको छ भने त्यही आइडी पासवर्ड हानिदिँदा हुन्छ भने अब नयाँ तपाईले चाहिँ आइडी पासवर्ड बनाउँदै हुनुहुन्छ, नयाँ फर्स्ट टाइम तपाईले सुदूरपश्चिम प्रदेशमा एप्लिकेसन दिँदै हुनुहुन्छ भने दर्ता गर्नुहोस्मा क्लिक गर्ने हो है। यो 2082 सालको लागि ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलेको छ प्राविधिक र अप्राविधिक प्रशासन लेखातर्फको लागि पनि। सो त्यसको लागि सुरुमा अब तपाईले के गर्नु पर्यो, दर्ता गर्नुहोस्मा यहाँ क्लिक गर्नुहोस् है। मैले यहाँ दर्ता गर्नुहोस्मा क्लिक गरिदिएँ। त्यसपछि अब आफ्नो पहिलो नाम, यो स्टार जहिले पनि अनलाइन फर्म भर्दा स्टार लागेको चिज छ नि, यो स्टार जे जेमा लागेको छ त्यो चाहिँ अनिवार्य रूपमा भर्नुपर्छ है। यो कुरा ख्याल गर्नुहोला। आफ्नो पहिलो नाम नागरिकता अगाडि राख्नुहोस् र आफ्नो नागरिकताको पहिलो नाम, अब बिचको नाम मिडल नेम केही छ भने राख्नुहोस्, थर के हो त्यो राख्नुहोस्। प्रयोगकर्ता नाम भनेको मैले चाहिँ मेरो सुभाष हो भने चाहिँ सुभाष पौडेल हो भने मैले यसरी सुभाष 6 भनेर राखिदिन्छु कि। अब तपाईँको रबिन छ भने रबिन, त्यस्तै अरू के नाम छ त्यो सबै राख्न सक्नुहुन्छ। त्यसपछि जन्ममिति आफ्नो तपाईँले सिलेक्ट गरेर राख्नुहोला। यहाँ जन्ममिति सिलेक्ट गरिसकेपछि तपाईँको त्यसपछि इमेल आइडी राख्नुपर्छ तपाईँले र मोबाइल नम्बर राख्नु पर्यो, नागरिकता नम्बर राख्नु पर्यो र नागरिकता जारी गरेको जिल्ला भनेको चाहिँ तपाईँले कुनबाट हो। मानव मैले चाहिँ इक्जाम्पलको लागि सङ्खुवासभाबाट हो भने सङ्खुवासभा सिलेक्ट गरेँ र नागरिकताको पछाडिपट्टि जारी मिति, नागरिकता इस्यु भएको डेट हुन्छ, त्यो इस्यु भएको डेट राखिदिनुहोस् है। त्यति गरिसकेपछि अब यसलाई चाहिँ बुझाउनुहोस्मा क्लिक गर्नुहोस्। बुझाउनुहोस्मा तपाईँले क्लिक गर्ने बित्तिकै अब तपाईँको इमेल आइडी, यहाँ जुन इमेल आइडी राख्नु भएको हुन्छ नि त्यो इमेल आइडीमा तपाईँलाई आइडी र पासवर्ड पठाइदिन्छ र आइडी र पासवर्ड चाहिँ यहाँ अब फेरि यो लगइनमा आएर चाहिँ आफ्नो आइडी र पासवर्ड हानिदिनुहोस् है। अब मैले अघि के राखेको थिएँ, मेरो आइडी यो राखेको थिएँ भने अब पासवर्ड चाहिँ यहाँ मैले पासवर्ड राखेको पनि हानिदिन्छु है। ओके, मैले मेरो आइडी र पासवर्ड हानिदिइसकेँ। मेरो आइडी र पासवर्ड हान्ने बित्तिकै अब मेरो अगाडि चाहिँ एउटा यस्तो ड्यासबोर्ड खुल्छ। यहाँ चाहिँ देखाएको छ म्याद कायम रहेका सबै विज्ञापनहरू 11वटा भ्याकेन्सी रहेछ। त्यसपछि तपाईँको चाहिँ अब कुल रिक्त पदहरू 69 जनाको लागि चाहिँ भ्याकेन्सी खुलाएको रहेछ र अब यहाँ चाहिँ कुन कुनमा हो भनेर पनि यहाँ हेर्न सक्नुहुन्छ, विविधतर्फ। त्यसै गरी चाहिँ अब यो कहिलेसम्म डेट छ अनलाइन, तपाईँको चाहिँ अब लास्ट डेट भनेको चाहिँ कहिलेसम्म रहेछ त भन्दाखेरि 3 महिना 16 गतेसम्म है। दरखास्त दिने अन्तिम मिति भनेको 3 महिना 16 गतेसम्म र दोब्बर दस्तुतिर 3 महिना 23 गते भनेको असारको 16 गतेसम्म तपाईँले फर्म भर्नु पर्यो भनेर बुझ्नुहोस्, किन दोब्बर दस्तुतिर भर्ने। अब विभिन्न अब सब इन्जिनियर, त्यसै कविराज, staff nurse, public health nurse, त्यसपछि प्रशासन लेखा, कम्प्युटर अपरेटरमा खुलेको छ है। सो अब त्यो एप्लाई गर्नुभन्दा पहिला तपाईँले के गर्ने हो त भन्दाखेरि आफ्नो प्रोफाइल कम्प्लिट गर्ने हो। यसको लागि चाहिँ यो तिनवटा लाइनमा क्लिक गर्ने र मेरो प्रोफाइलमा क्लिक गर्ने है। मेरो प्रोफाइलमा क्लिक गरिसकेपछि अब तपाईँले चाहिँ यहाँ आफ्नो सबै डिटेलहरू हाल्ने है। जस्तो अब तपाईँको नाम हाल्नुभयो सुभाष पौडेल, अब त्यसपछि नेपालीमा पनि लेखिदिनुहोस् है। त्यसपछि परिवारको नाम हाल्नुहोस्, त्यसपछि आमाको नाम, हजुरबुबाको नाम सबै हाल्नुहोस्। तपाईँलाई फर्म भर्न जान्नु भएन, फर्म भर्न समस्या भयो भने हामीले पनि भरिदिन्छौँ। हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला है त। त्यसै गरी चाहिँ अब अतिरिक्तमा जाने है। अतिरिक्तमा गएर पनि आफ्नो जात धर्म सबै सिलेक्ट गर्ने। त्यसपछि सम्पर्क विवरणमा जाने, शिक्षामा चाहिँ तपाईँको नयाँ थप्नुहोस् भनेर क्लिक गर्ने र यहाँ चाहिँ आफ्नो एजुकेसन डिटेल हाल्ने है। सुरुमा एसईको हाल्ने, एसएलसीको, त्यसपछि प्लस टूको अनि ब्याचलरको, मास्टरको हाल्ने है। कतिसम्म तपाईँको शैक्षिक योग्यता छ त्यतिसम्म हालिदिनुहोस्। त्यसपछि अब तालिमको विवरण हाल्ने। व्यावसायिक परिषद भनेको तपाईँको चाहिँ अब नर्सिङको लागि चाहियो होइन, हेल्थतिरको लागि लाइसेन्स हाल्नुपर्छ। त्यो लाइसेन्स पनि यहाँ नयाँ थप्नुहोस्मा क्लिक गरेर लाइसेन्सको डिटेल हाल्ने। अनुभव त्यो त्यति नेसेसरी छैन, अनुभव नहाल्दा पनि केही फरक पर्दैन। कागजातहरू तपाईँको चाहिँ अब तपाईँको फोटो हाल्ने पासपोर्ट साइजको, त्यसै गरी चाहिँ स्क्यान गरिएको हस्ताक्षर हाल्ने, त्यसै गरी नागरिकताको अगाडिको र पछाडिको हाल्ने है। यति गरिसकेपछि अब पूर्वावलोकनमा सबै कुरा चेक गर्ने। चेक गरेर अब तपाईँको अनलाइन एप्लिकेसन दिने कसरी हो त भन्दाखेरि अब सबै तपाईँले फर्म भरिसक्नुभयो, प्रोफाइल कम्प्लिट गरिसक्नुभयो भने अब रिक्त पदमा क्लिक गर्ने है। यो तिनवटा लाइनमा क्लिक गरेर रिक्त पदमा क्लिक गर्ने र मानौँ मैले इक्जाम्पलको लागि सब इन्जिनियरको लागि एप्लिकेसन दिने हो भने चाहिँ अब फर्स्टमै अप्सनमा छ नि, अब अरू अरूको पनि यहाँ छ। अब जस्तो धेरैले चाहिँ अब यो वरिष्ठ प्रशासन सहायक लेखापालतर्फ गर्नुहुन्छ होला सायद, यसको लागि चाहिँ अब के गर्ने, यो लास्टको 11 नम्बर अप्सनमा आउने र विस्तृत विवरण हेर्नुहोस्मा क्लिक गर्ने है। विस्तृत विवरण हेर्नुहोस्मा क्लिक गरिसकेपछि अब यहाँ चाहिँ मैले अहिले कुनै पनि डकुमेन्ट अपलोड गरेको छैन। यो चाहिँ युट्युबको त पोलिसीले गर्दा हो, यो डकुमेन्टहरू अपलोड गर्यो भने फेरि भिडियो चाहिँ डिलिट गरिदिन्छ है युट्युबले। सो अब यहाँ चाहिँ अब तपाईँले चाहिँ यो विस्तृत विवरणमा क्लिक गर्नुहोस्मा क्लिक गरेर अनि त्यसपछि तपाईँको चाहिँ न्यूनतम योग्यता मैले चाहिँ कम्प्लिट गरेको छु भन्नेमा क्लिक गरेर त्यसपछि एप्लाई गर्ने हो। अनि पेमेन्ट गर्दाखेरि तपाईँले ई सेवा खल्ती कनेक्ट आइपिएसबाट पेमेन्ट गर्न सक्नुहुन्छ। तपाईँसँग त्यो अप्सनहरू छैन भने पनि अब आफै अनलाइनबाट फर्म भर्नुहोस् अनि एउटा मोबाइल पसल कम्प्युटर पसलमा गएर उसलाई पैसा हालिदिएर तपाईँले चाहिँ उसको थ्रुबाट पनि अनलाइन पेमेन्ट गर्न सक्नुहुन्छ है। यसरी हो, तपाईँले फिजिकल्ली भर्नु मिल्दैन। अनि यो अनलाइन फर्म चाहिँ नेपालको जुनसुकै कुनामा बसे पनि तपाईँले भर्नु मिल्छ, जुनसुकै जिल्लाको जुनसुकै प्रदेशको भए पनि तपाईँले एप्लाई गर्नु मिल्छ। तपाईँले अनलाइनबाट एप्लाई गर्ने हो र इक्जाम दिन चाहिँ तपाईँ वहीँ सुदूरपश्चिम प्रदेशमा जाने हो। इक्जामको डेट चाहिँ पब्लिस भइसकेको छैन, अब केही टाइममा पब्लिस होला। सो अब आजैबाट तयारी सुरु गर्नुहोस्। तपाईँहरूलाई राम्रो पिडिएफ नोट चाहिएको छ, अनलाइन क्लास फिजिकल क्लासहरू पढ्नु मन छ भने पनि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। Thank you.